त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नुभएको छ अच्युत घिमिरे बुलबुलज्यूले। उहाँले 2057 सालदेखि कथा उपन्यास वाचन गर्दै आउनुभएको छ। त्यसै गरी 2058 सालदेखि गजलको कार्यक्रम बुलबुल एउटा नयाँ धारबाट अगाडि बढाउनु भएको र त्यसै गरी गत एक वर्ष यता बुलबुल कम्युनिकेसन अभियान अन्तर्गत उपर्युक्त साहित्यिक कामहरू गरेर समाजमा साहित्यको क्षेत्रमा उहाँले दिएको योगदान अत्यन्तै विशिष्ट रहेको छ र आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ। यो हाम्रो लागि सौभाग्यको कुरा हो। त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको छ रन्जु घिमिरेज्यू, उहाँ आउनुहुन्छ। उहाँको कोकिल कण्ठी आवाजले हामीलाई मन्त्रमुग्ध बनाइरहनु भएकै छ। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुबाहरू, आमाहरू जसले यस आश्रमलाई एकदमै तन मन र वचनले सहयोग गर्दै आउनुभएको छ, सम्पूर्ण पूर्व विद्यार्थी दाईहरू, भाइहरू, अग्रजहरू, अनुजहरू सम्पूर्णमा र यहाँका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण गुरुकुलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यसै विद्यालयमा अध्यापनरत रहनुभएका गुरुवर्गहरू सम्पूर्णमा एकदमै हृदयदेखि नै मैले सम्मान भाव अर्पण गर्दै यस कार्यक्रमलाई वर्षेनी जस्तै अहिले पनि हामीले संयुक्त रूपमा अगाडि बढाएका छौँ र तपाईँहरूले सञ्चारकर्मी साथीहरूले सञ्चारका क्षेत्रबाट हामीलाई सहयोग गरिरहनु भएको छ र प्राविधिक क्षेत्रमा पनि साथीहरूले सहयोग गरिरहनु भएको छ। सम्पूर्णलाई हार्दिक स्वागतम भन्दै आगामी दिनका कार्यक्रममा पनि तपाईँहरूको भूमिका, तपाईँहरूको सहयोग हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। हामी सबै जम्मा हुने र एउटा साहित्यिक वातावरण बनाउने र आध्यात्मिक वातावरण बनाउने एउटा यो अभियान हो। यसमा सबैजना आउनुहोस् र प्रत्येक वर्ष तपाईँहरूले याद गर्नुहोस् यो कार्यक्रम परमानन्द काव्य वाटिका हुँदैछ भनेर आफ्नो आफ्नो तर्फबाट सबैले यसलाई प्रचार पनि गर्नु, विज्ञापन पनि गर्नुहोला भन्दै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।